नमस्कार सबैजनामा। आज पनि म सदाको झैँ हजुरहरू समक्ष आएको छु र विशेष त पहिलेका भागहरूमा पनि मैले शिक्षा सम्बन्धीका कुरोहरू गरेका थिएँ, जुन बालबालिकाहरूलाई कसरी हामीले राम्रो शिक्षा दिन सकिन्छ र उत्तरदायी बनाउन सकिन्छ भन्ने कुरोहरूमा विशेष त तपाईँहरूको भूमिका सँगसँगै शिक्षकको भूमिकाको बारेमा मैले केही कुरोहरू राखेको थिएँ हजुरहरू समक्ष। र आज त्यसैलाई म जोड्दै जुन विद्यालयको शैक्षिक गुणस्तरमा हाम्रो प्रयास भन्ने कुरोहरूलाई अलिकति मैले थपिया छ यसमा। जुन रहेको छ हामीले के गर्नुपर्ने हो, अर्थात् एउटा विद्यालय परिवारले, विद्यालय परिवारमा तपाईँको विद्यार्थी र शिक्षक मात्रै नभएर तपाईँ प्यारेन्ट्स अर्थात् अभिभावकहरू पनि जोडिनु भएको छ। र सँगसँगै यो अभिभावक र तत्कालीन समाज, विद्यालय वरिपरिको तत्कालीन समाजले पनि नानीहरूको पढाइको सन्दर्भमा प्रभाव पार्ने गर्दछ र त्यो मेन कुरा रहन्छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले बाह्य मुलुकको शिक्षा पद्धतिलाई अगाल्नका लागि अझै पनि केही समय, एक दशक जति लाग्ने म देख्दछु। विशेष त के रहन्छ भन्दाखेरि हाम्रोमा शिक्षाकै तपाईँको परिवर्तन, यसमा विकास क्रम हेर्दै जाने हो भने 2007 सालपछि मात्रै अलिकति सुधार हुँदै हुँदै आएर 28 साल हुँदै हुँदै आएको पाइन्छ, विशेष त यो इतिहासमा हेर्ने हो भने। र हामीभन्दा अगाडि नै लगभग लगभग 50 वर्ष अगाडि, 60 वर्ष अगाडि रहेका छन् अरू अरू कन्ट्रीहरू, अरू अरू देशहरू शिक्षाको क्षेत्रमा। र हामीले हाम्रो जोड यो छ कि गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन कसरी प्रदान गर्ने त, त्यो सँगसँगै हामीले व्यावहारिक शिक्षालाई पनि जोड दिनु आवश्यक छ भन्ने कुरालाई चाहिँ अहिले शिक्षाविदहरूले पनि यो कुरोहरू प्रस्ताउँदै आउनुभएको छ र यसलाई चाहिँ अब फेरि पनि राख्दै जानुहुनेछ भन्ने लागेको छ। र उहाँहरूले एकैचोटि जुन गर्न खोज्नुभएको कुरोहरू स्टेप वाइज मात्रै जान्छ। हामीले अरू मुलुकको देखेर अरू मुलुकमा चाहिँ व्यावहारिक शिक्षालाई कसरी चाहिँ तालमेल मिलाएर सरकार तथा कुनै पनि निजी तथा जुन छ सामुदायिक विद्यालयले कसरी लगेको छ भन्ने कुरोहरूलाई चाहिँ हामीले त्यहाँको सिकोप गरेर मात्रै पनि हुँदैन। हामीले तत्कालीन विद्यालयको वातावरण, त्यसमा चाहिँ सबभन्दा अगाडि प्रभाव पार्ने चिज भनेको चाहिँ त्यसै अन्तर्गतमा रहेका समाजको परिवेश, वातावरण रहन्छ र त्यो कुरोलाई पनि हामीले अलिकति परिवर्तन गर्नु जरुरी छ। हाम्रो सोचाइ पनि परिवर्तन गर्नु जरुरी छ यसमा। हुन त हामीले भयरहित शिक्षा भन्ने जुन छ त्यो अभियानमा पनि हामी सरकार अर्थात् सम्पूर्ण विद्यालयहरू लागि परेका छन्। मन्टेसरी बेसिसमा जुन पढाइरहनुभएका स्कुलहरूमा पनि त्यो छ, गभर्मेन्ट स्कुलहरूमा पनि त्यो भइरहेको अवस्थाहरू छन्। र कतिपय कुरोहरू चाहिँ यसमा के रहन्छ भन्दाखेरि हामीले कसरी भयरहित बनाउने त भन्ने कुरोहरूमा तपाईँ हाम्रो दायित्व रहन्छ। त्यसमा विशेष त स्कुल एउटा अभिन्न अङ्ग रहन्छ, त्यो सँगसँगै अरू तपाईँ प्यारेन्ट्स पनि त्यसमा चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ त्यो मानेमा। जस्तो कि एउटा बच्चालाई परिवारमा कसरी हामीले हुर्काउँदैछौँ त्यो पनि ठुलो कुरो रहन्छ। हामीले परिवारमा धेरै कराएर उसलाई चाहिँ पनिसमेन्टै दिएर त्यो तरिकाले चाहिँ त्यो सिस्टममा हामीले हुर्काइरहेका छौँ भने पक्कै पनि विद्यालयमा हामीले जुन ढङ्गले हामी अगाडि बढ्छौँ त्यसमा हामी फेल खान पनि सक्छौँ। तसर्थ हामी परिवार, तपाईँ परिवार, एउटा फ्यामिली मेम्बर लगायतका अन्य जुन छ त्यसमा रहेका समुदायमा रहेका अन्य मेम्बरहरूले पनि यो कुरोहरूलाई बुझ्न जरुरी छ। र हामीले भयरहित तरिकाले नै हामीले अगाडि बढाउने हो नानीहरूलाई, ताकि आफूमा भएका भित्र लुकेका कुरोहरू, क्षमताहरू चाहिँ नानीहरूले प्रदर्शन गर्न सकुन् र त्यो उसले चाहिँ आफ्नो भित्र कुरोहरू देखाइसकेपछि त्यसलाई चिनेर फेरि हामीले नानीलाई अगाडि बढाउनु चाहिँ ठुलो कुरो रहन्छ। ताकि म्याथमा मेरो नानी चाहिँ राम्रो छ तर अरू इङ्ग्लिसमा साइन्समा नराम्रो पनि हुनसक्छ, होइन, कमजोरी पनि हुनसक्छ। त्यो आधारमा अरू सबै सब्जेक्टहरूमा चाहिँ एभरेजमा ऊ पास हुन्छ, तर त्योभन्दा राम्रो उसको गायन क्षेत्रमा छ, अर्थात् ड्रोइङमा छ, कुनै आर्ट एन्ड क्राफ्टमा छ, अर्थात् कुनै नृत्यमा छ, अर्थात् डान्समा छ भने हामीले त्यतातिर चाहिँ नानीहरूलाई प्रोत्साहन गरेर लैजानु जरुरी पनि छ। हुन त हाम्रो देशमा, हाम्रो कन्ट्रीमा चाहिँ सबै तपाईँको डान्सै गरेर मात्रै बाँच्न सक्ने अवस्था त छैन होला। अर्थात् त्यो कुरो चाहिँ अब गभर्मेन्टले पनि इम्प्लिमेन्ट गरेर जानु जरुरी रहन्छ। त्यो जरुरी छ कि त्यो पछि मात्रै हामीले व्यावहारिक शिक्षा र शिक्षामा केही क्वालिटी अर्थात् गुणस्तर ल्याउन सकिन्छ भन्ने लाग्छ। तर त्यो सँगसँगै आज म विद्यालयले खेल्नुपर्ने भूमिकाको रूपमा भूमिका के के रहेछन् भन्ने कुरोहरू म अलिकति प्रस्ताउन चाहन्छु। विशेष त एडमिनिस्ट्रेसनबाट जुन एउटा व्यवस्थापन समिति हुन्छ विद्यालयमा, अर्थात् त्यहाँ सँगसँगै त्यहाँका प्रधानाध्यापक अर्थात् प्रिन्सिपल जो हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने दायित्व त छ नै। हुन त अब मभन्दा अब्बल अर्थात् यसमा चाहिँ धेरै अनुभव गरिसक्नुभएका अरू हुनुहुन्छ होला यसमा। तथापि मलाई लागेको, मेरो मनमा भएको केही कुरोहरू मैले व्यक्त गर्न खोजिरहेको छु, जुन चाहिँ केही अनुभव सँगसँगै केही चाहिँ मेरो सोचाइ, मेरो चाहिँ क्रिएसन हुनसक्छ, जसले तपाईँहरूलाई हेल्प गर्न सक्छ। अर्थात् यो भनेको भलाकुसारी हो। तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ त्यसमा, र तपाईँहरूलाई चित्त नबुझेको कुरोहरू सेयर गरिदिनुहोस्। त्यसमा चाहिँ हामीले केही एउटा कन्क्लुजन, एउटा निचोड निकाल्न सक्छौँ भन्ने लागेको छ आजको यो बसाइबाट। विशेष त विद्यालयले बारम्बार रूपमा नानीहरूलाई हामीले जुन एउटा शिक्षा नीति छ, हामीले बोर्डिङमा चाहिँ 8वटा पिरियड छ, तपाईँहरूको सरकारीमा सायद 7वटा पिरियड हुनसक्छ। यो पाठ्यभार छ नानीहरूलाई पर्ने, त्यसलाई मिनिमाइज गर्न सकिन्छ र अत्यावश्यक कुराहरूलाई पढाएर हामी जाउँ, एउटा जुन छ स्ट्राटेजी बनाउन सकिन्छ होइन। त्यो तरिकाले गयौँ भने केही पिरियडहरूलाई हामीले मिनिमाइज गर्न सक्छौँ। जस्तो कि साना नानीहरूलाई तपाईँको 6सम्मका अर्थात् 6सम्मका 7सम्मका नानीहरूलाई, 1 to 7सम्मका नानीहरूलाई चाहिँ हामीले कुनै जस्तै जीके ग्रामरलाई छुट्टै अथवा व्याकरण नेपाली व्याकरणलाई छुट्टै हामीले जुन छ पिरियड दिएका छौँ, त्यसलाई मिनिमाइज गरेर चाहिँ तपाईँको कुन आवश्यक कुरोलाई जोड्न सकिन्छ। जस्तो नेपाली र नेपाली व्याकरण एकै ठाउँ गराउने र इङ्ग्लिस र इङ्ग्लिस ग्रामरलाई एक ठाउँ गराउन सकिन्छ। र कुनै कुनै जस्तै अब हामीले मोरलका कुरोहरू छन्, त्यस्तै तपाईँको कम्प्युटरको कुराहरू छन्, यिनीहरूलाई जीकेलाई चाहिँ त्यसैभित्रबाट जीकेलाई हटाउन पनि सकिन्छ। जेनरल नलेज भनेको नानीहरूले चाहिँ आफैले पनि पछि होइन गरेर जानेको रहन्छ। त्यसमा चाहिँ त्यो खालको प्रोग्रामहरू ल्याउन सक्नु पऱ्यो। जस्तै स्कुलमा तपाईँको विकली रूपमा होइन, साप्ताहिक होइन, हप्ता हप्तामा चाहिँ तपाईँको चाहिँ एक प्रकारको जीके आइक्यू होइन, त्यही खालको चाहिँ कम्पिटिसन गर्न सकिन्छ, जसले गर्दाखेरि घरमा आफूले खोजेर पढ्न सक्ने एउटा जुन छ खुबीको निर्माण हुन्छ भन्ने लाग्छ नानीहरूमा। र जति बुकमा दिएको छ त्योभन्दा बढी नै उनीहरूले जान्ने अवसर पनि प्राप्त हुन जान्छ त्यसबाट। यो खोजमूलक तरिकाको अध्ययनको सुरुवात हुन्छ भनौँ होइन। र हामीले प्रत्येक जस्तै हामीले थ्योरी मात्रै तपाईँको रट्ने, तपाईँको क्वेसन एन्सर मात्रै रटेर आयो भने चाहिँ त्यो नानी चाहिँ कता न कता धेरै चाहिँ ट्यालेन्ट छ भन्ने पनि नभनौँ। यो अर्थमा कि तपाईँले हाम्रो नानीलाई व्यावहारिक पनि बनाउनु छ, तसर्थ हामीले कुनै प्रोजेक्ट वर्कहरू हामीले दिन सक्छौँ त्यसमा होइन। खोजमूलक तरिकाको चाहिँ गृह कार्यहरू अथवा त्यो खालको चाहिँ क्लास वर्कहरू हामी दिन सक्छौँ ग्रुपमा होइन। त्यसले गर्दाखेरि नानीहरूमा चाहिँ स्किलको डेभलप हुन्छ, जुन आफूमा भएको हिडन नलेजलाई पनि उसले चाहिँ युटिलाइज गर्न सक्छ। त्यसमा त्यो गर्दै गरेको अनुभव, गर्दा गर्दाको अनुभव बटुल्न सक्छ उसले। र उसलाई चाहिँ त्यो मात्रै नभएर समाजको सामाजिक परिवेशमा पनि घुलमेल हुन दिन जरुरी छ। स्कुलको वातावरणमा मात्रै पनि निर्भर नगरौँ। नानीलाई कम्तीमा स्कुलले एक खालको प्रोग्राम लियो भने बाहिरतिर चाहिँ एउटा समाजमा गएर चाहिँ एउटा सोसाइटीमा चाहिँ उसले सोसाइटीलाई पनि बुझोस् भन्ने खालको चाहिँ प्रोग्रामहरू हामीले ल्याउन जरुरी छ। त्यसमा क्रमबद्ध तरिकाले अब नेक्स्ट एपिसोडहरूमा हामी कुरा गर्ने नै छौँ विशेष त। र मलाई लाग्छ यदि हामीले यो जुन पिरियडको कुरा गर्थ्यौँ यसलाई मिनिमाइज गऱ्यौँ भने तपाईँको 6वटा मात्रै पिरियड पढाउँदा पनि हुन्छ नानीहरूलाई मेरो विचारमा।
6वटा पिरियड पढाइसकेपछि, हुन त हामीले 8 पिरियड राख्नुपर्छ, 6वटा पिरियड पढाइसकेपछि 2वटा पिरियडमा तपाईँको अलिकति कमजोर नानीहरूलाई चाहिँ हामीले एक्स्ट्रा केयर गर्न सकिन्छ। जुन छ त्यसलाई चाहिँ अब हामीले क्लास होइन वर्गीकृत गर्ने, त्यसमा चाहिँ क समूह र ख समूहमा राख्न सक्छौँ हामीले। खमा अलिकति कमजोरी होइन र कमा चाहिँ तपाईँको अर्थात् एमा चाहिँ तपाईँको अलिकति एभरेज नानीहरूलाई सँगसँगै अरू फर्स्ट सेकेन्ड थर्ड नानीहरूलाई पनि हामी राख्न सक्छौँ। र यदि त्यसरी राख्यौँ भने हामीले राम्रा नानीहरूलाई हामीले राम्रै बनाएर जान सक्छौँ र जुन कमजोर नानीहरू छन् कम्तीमा पढाइको केसमा अलिकति एभरेज मार्क्स ल्याउन सक्नेसम्म हामीले बनाउन सक्छौँ भन्ने लाग्छ। त्यसमा जुन छ त्यसमा पनि तपाईँहरूले राय सुझाव सल्लाह दिन सक्नुहुन्छ। विशेष त अहिले होमवर्कको लोड पनि छ नानीहरूलाई, नभएको त होइन। होमवर्कको लोड किन दिन्छ भन्ने कुरा दिनु पनि पर्छ, आवश्यकता छ। हाम्रो जुन छ यो नेपाली समाजमा हामीमा यो आवश्यकता छ नै। किन रहन्छ त भन्दाखेरि हामीले हुन चाहिँ कुनै पनि टिचरले अल्छी गरेर होमवर्क दिने त रहँदैन। यसमा कसैको भनाइहरू छन् होला, एक ठाउँमा छ, यथावत छन्। कतिमा चाहिँ धेरै होमवर्क भयो भन्ने पनि छ, कतिले चाहिँ होमवर्कै पुगेन सर तपाईँले दिनु भएन कि मेरो नानीहरूलाई भन्ने पनि रहन्छ। यसमा के रहन्छ भने होमवर्कलाई लिमिट गर्न सकिन्छ। होमवर्कै गरेर नानी सफल हुन्छ भन्ने चाहिँ रहँदैन। कि हामीले दिनुपर्ने कुरो चाहिँ नानीहरूलाई के छ भन्दाखेरि कम्तीमा हामीले अध्ययन गर्नुपर्छ, सेल्फ स्टडी। सो अध्ययनले मान्छेलाई महान बनाउँदछ, अर्थात् उसलाई केही कुरो चाहिँ गेन गर्ने अर्थात् केही नलेज केही ज्ञान चाहिँ प्राप्त हुन्छ एक्स्ट्रा। होमवर्क गरेर व्यतीत गर्ने समयलाई चाहिँ नानीले चाहिँ त्यही क्लासमा भएका आज क्लास भएमा भएका एक्टिभिटिजहरूलाई स्मरण गरेर मेमोरी गरेर मात्रै बस्दियो भए पनि ठुलो कुरो रहन्छ। आज मैले के पढेँ त होइन, कस्तो तरिकाले सरले गरिदिनु भयो, के भन्नुभयो भन्ने कुरोहरू चाहिँ फ्रेस भएर घरमा पुगेर चाहिँ लगभग लगभग 15-20 मिनट आँखा बन्द गरेर अथवा जुन कन्डिसनमा एउटा क्वाइट इन्भाइरोमेन्टमा शान्त वातावरणमा गएर चाहिँ सोचेर मात्रै बस्यो भने पनि पुग्छ। र हामीले के त भन्दाखेरि नानीहरूको दिमागलाई चाहिँ दह्रो र एउटा पकड बनाउनु पर्ने कुरो देखिन्छ यहाँनिर विशेष त। र त्यो तरिकाले हामी अगाडि बढ्यौँ भने पक्कै पनि नानीहरूले सफलता पाउँछन् र हामी पनि सफल हुन सक्छौँ। होमवर्क मात्रै बढी दिएर धेरै दिएर त्यसको लोड चाहिँ उसले 3 घन्टा चाहिँ घरमा गएर होमवर्कै गरिरहँदाको अवस्था र 3 घन्टा उसले आफ्नो तरिकाले कुनमा चाहिँ ऊ अलिकति कमजोर छ त्यो विषयलाई लिएर उसले आफै तरिकाले प्र्याक्टिस गर्नुमा धेरै फरक छ। यो कुरा चाहिँ हामीले नानीहरूको मस्तिष्कमा अर्थात् मनमा चाहिँ यो जागर उत्पन्न गराउन जरुरी छ। त्यो त रह्यो। र हामीले इन्डिभिजुअल केयर कसरी गर्ने भन्ने कुरो रहन्छ स्कुलमा। हामीले प्रायः त नानीहरूलाई चाहिँ हामी जो कोही तपाईँ हामी छौँ एडमिनिस्ट्रेसनमा अर्थात् कुनै क्लास टिचरले नानीलाई रेगुलर अपडेट गराउने, उसको बारेमा विभिन्न कुरोहरूको चाहिँ मूल्याङ्कन गरिरहने, ताकि अध्ययनमा मात्रै नभएर अन्यत्र कुरोहरूमा पनि रहन्छन्। हामीले मूल्याङ्कन गर्ने कुरोहरू होइन, इभ्यालुएट गर्ने कुरोहरू रहन्छ र सरसल्लाह र सुझावको पनि आवश्यकता पर्छ नानीहरूलाई, ताकि सबैलाई समान हामीले हेर्नु छ र त्यसमा पनि कमजोरीलाई विशेष गरेर हामीले टच गरिरह्यौँ भने सबभन्दा ठुलो कुरो त्यो रहन्छ। र उनीहरूको बानी आदत सबैमा परिवर्तन ल्याउनु नै हाम्रो मूल लक्ष्य रहन्छ। एजुकेसन भनेको नै त्यही रहन्छ। एउटा एजुकेसनले एउटा पर्सनलाई, एउटा व्यक्तिलाई एजुकेटेड बनाउने हो। तर एजुकेटेड हुँदाको अवस्थामा के के गुणहरू आवश्यकता पर्दछ त भन्ने कुरो रहन्छ। त्यसमा हामीले डिसिप्लिन भन्ने सिकाउने हो, सबभन्दा अगाडिको कुरो हुन्छ। कुनै पनि काम नानीले गर्दैछ भने व्यावहारिक कुरोमा होइन, व्यावहारिक कुरा गर्दैछ भने डिसिप्लिन बिना उसले केही पनि गेन गर्न प्राप्त गर्न सक्दैन। सो त्यो डिसिप्लिन पनि सिक्ने वातावरण हामीले सिर्जना गर्नुपर्दछ। तर जब उसले प्र्याक्टिकल लाइफमा प्र्याक्टिकल्ली कुनै पनि कुरोहरू गर्दै जान्छ, त्यो बखतमा ऊ आफैलाई डिसिप्लिनको आवश्यकता पर्छ। डिसिप्लिन बिना उसले गर्नै सक्दैन। जुन त्यो खालको वर्कहरू हामीले चाहिँ नानीहरूलाई चाहिँ प्र्याक्टिस गराउने हो भने पक्कै पनि त्यसमा पनि अब्बल भएर जानेछन् डिसिप्लिनको केसहरूमा। रह्यो हामीले विशेष त प्यारेन्ट्स र टिचर, एउटा विद्यालय व्यवस्थापन समितिले खेल्नुपर्ने भूमिका रह्यो।
टिचरहरूलाई समन्वय गरेर अगाडि बढ्न सक्ने वातावरणको सिर्जना गर्ने, कोअपरेटिभ तरिकाको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने रहन्छ, ताकि कुनै पनि टिचरहरू दुविधामा नपरुन् कि विद्यालयको सिस्टमको होइन, त्यहाँ कुन सिस्टममा विद्यालय बगिरहेको छ, सिस्टममा बाँधिनु जरुरी छ। र सिस्टममा बाँधिसकेपछि सिस्टमसँगै बग्नलाई अत्यन्तै सजिलो छ फेरि। र यदि 50% सिस्टममा बगिरहेको छ र 50% चाहिँ सिस्टममा छैन, जिगज्याग रूपमा चाहिँ भइरहेको छ भने त्यहाँनिर केही न केही शिक्षाको गुणस्तरमा पनि ह्रास हुन आउँछ। र हाम्रो गोल एचिभमेन्ट एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्यमा पुग्नका लागि सबभन्दा अगाडि चाहिँ सम्पूर्ण विद्यालयका शिक्षकवर्गहरूमा चाहिँ यो कुरोको जानकारी हुन जरुरी छ कि हाम्रो टार्गेट के हो, त्यो हुन जरुरी छ। कोही अन्यलमा छन् भने पनि उसलाई सहज गर्ने र सहजीकरणको वातावरण मिलाउन जरुरी छ। विद्यालय व्यवस्थापन समिति लगायतका विद्यालयका चाहिँ जुन छ प्रशासनिक पार्टले यो कुरा गर्नु जरुरी छ रहन्छ, मलाई त्यो लाग्छ। र सँगसँगै इन्सपेक्सनका कुराहरू रहन्छन् नै। र अर्को रह्यो विद्यालयले अथवा विद्यालयको प्रशासनले चाहिँ तपाईँको सम्पूर्ण क्लास टिचर र सब्जेक्ट टिचर राखेर र जुन क्लासका चाहिँ नानीहरूको प्यारेन्ट्सलाई बोलाएर मिटिङ गराइन्छ, मिटिङको आवश्यकता छ। मिटिङ यस्तो हुनु पर्यो कि दुवै पक्षको इन्टरेक्सन हुनु पर्यो, प्यारेन्ट्स र टिचर सँगसँगै एडमिनिस्ट्रेसनले चाहिँ बिचमा चाहिँ मेडिएटरको रोल प्ले गरिदिनु पर्ने हुन्छ र लागेका कुरोहरूलाई चाहिँ प्यारेन्ट्सलाई लागेका कुरोहरू राख्न पाउनु पर्यो र उचित रूपमा चाहिँ उहाँहरूले सजेसन पाउनु पर्यो, यो कुरो रहन्छ। र यसमा विशेष त अब त्यो सँगसँगै के रहन्छ भने नानीहरूको विभिन्न चरित्रदेखि लिएर विभिन्न चाहिँ तपाईँको क्रियाकलापको बारेमा छलफल र डिस्कसन हुन जरुरी छ उहाँहरूसँग, र उहाँहरू पनि आइदिनु पर्ने हुन्छ। प्रायः त प्यारेन्ट्स तपाईँ अभिभावक वर्गहरू कतिपय ठाउँहरूमा चाहिँ वर्षभरि नै स्कुलमा देखा पर्नुहुन्न, त्यो समस्या हो। जो अलिक कमजोर नानीहरू छन् ती कमजोर नानीका प्यारेन्ट्सहरू प्राय नआएकै देखिन्छ मिटिङहरूमा। यस्तै हो नानी मेरो भइरहेको छ भन्ने रहन्छ। म कतिले चाहिँ होइन मैले पैसा तिरेको छ, प्राइभेटको केसमा मैले पैसा तिरेको छ यत्रो वर्षभरिमा लगभग 30-40 हजार मैले तिरेको छ, मैले किन जाने, उहाँ सबै केयर भइहाल्छ, पैसा तिरेकै त्यतिको लागि। त्यो पनि सोचाइ गलत छ। हजुरहरूको सोचाइमा परिवर्तन ल्याउनु जरुरी छ। तपाईँले त्यहाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने त्यो भनेको तपाईँले बारीमा लगेर बिउ लाउँदै हुनुहुन्छ, बिउ रोप्दै हुनुहुन्छ, त्यो उम्रिँदैछ कि छैन, किराले खाँदैछ कि बा होइन, र त्यसमा गोडमेल गर्नुपर्ने कति बेला रहेछ र के कन्डिसन हुँदैछ, पानीको आवश्यकता छ कि, त्यो कुरोको आवश्यकता तपाईँले हेर्नु जरुरी छ। तपाईँले परिपूर्ति गर्ने कुराहरूमा रहेन होला, विद्यालयले नै परिपूर्ति गर्नुपर्ने अवस्थाहरू छन्, तथापि तपाईँ चाहिँ त्यसमा चाहिँ एउटा प्यारेन्ट्सको नाताले, अभिभावकको नाताले तपाईँ उत्तरदायी हुनुहुन्छ नानीहरूको भविष्यमा भन्दाखेरि तपाईँ अवश्य पनि त्यस्ता विद्यालयका चाहिँ क्रियाकलापहरूमा र मिटिङहरूमा सारेक हुन जरुरी छ। र त्यसबाट एउटा कन्क्लुजन आउँछ, जसले गर्दा एउटा सल्लाह सुझाव र आफ्नै नानीको बारेमा विद्यालयको वातावरणमा के भइरहेको रहेछ भन्ने कुरा तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। सँगसँगै हामी अर्थात् जुन विद्यालय व्यवस्थापन समिति लगायतका विद्यालयका टिचरहरूले पनि, शिक्षकवर्गहरूले पनि तपाईँहरूको नानी घरमा के गर्दो रहेछ र कुन अवस्थामा रहेछ भन्ने कुरोहरूको जुन क्रियाकलापको बारेमा चाहिँ कम्युनिकेसन होइन, एउटा सन्देश प्रवाह हुन जान्छ, जसले गर्दा फेरि ती नानीमाथि कुन तरिकाको हामीले चाहिँ इफोर्ट दिनुपर्ने हो, इफिसियन्सी कति लाउनु पर्ने, के गर्नुपर्ने रहेछ, कसरी चाहिँ हामीले ट्रिट गर्नुपर्ने रहेछ भन्ने कुरोहरू हामीले पनि जानकारी पाउँदछौँ। र त्यो अवस्थामा नानीहरू चाहिँ कुमार्गबाट चाहिँ कुमार्गमा हिँड्दा होइन, हिँड्न लागेका नानीहरू चाहिँ बच्ने हुन्छन्, हामीले बचाउन सक्छौँ होइन। सबभन्दा ठुलो कुरा त सङ्गत गुणाको फल पनि भन्ने गरेको छ एउटा नेपाली यो उखान टुक्का र भनाइमा यो छ, सङ्गत गुणाको फल हो। हुन त सङ्गत गुणाको फल, तर राम्रो जुन छ उसले गुदी राम्रो पाइसकेपछि ती नानीलाई चाहिँ जहाँ लगेर चोरहरूको सङ्गतमा राख्यो भने पनि ऊ बिग्रिँदैन, बरु उसले आफ्नो सङ्गतमा लिन पनि त सक्छ नि त होइन। सङ्गत गुणाकै फल हो भने राम्रा नानीलाई नराम्रो नानीको सङ्गमा लाग्दाखेरि राम्रो बनाउन सक्नु पनि त सक्छ होइन, त्यो कुरो रहन्छ।
र त्यसलाई हामीले मनन गरेर अगाडि बढ्नु छ। विशेष त त्यो रह्यो एउटा मिटिङ एटेन्ड हुनुपर्ने र प्राय मात्रामा टर्मिनल वाइज एक्जामिनेसनहरूमा बिफोर टर्मिनल एक्जामिनेसनभन्दा अलि अगाडि एक महिना अर्थात् अब 1.5 महिना अगाडि चाहिँ हामीले मिटिङ अथवा हामी सल्लाह छलफल गऱ्यौँ भने अभिभावक प्लस चाहिँ शिक्षकवर्गहरू रहेर छलफल गऱ्यौँ भने नानीहरूको चाहिँ इम्प्रुभमेन्ट आउँदछ। तर त्यो एक्जामिनेसनको लागि मात्रै हामीले एक्जाम ओरिएन्टेड भएर मात्रै लाग्ने भन्न खोजेको चाहिँ होइन मैले। वास्तवमा ओभरअल नानीहरूको डेभलपमेन्ट गर्नका लागि हो। एउटा पेपरमा नानीले कुनै सब्जेक्टको कुनै विषयको लेखेर 100मा 90 ल्याउँछ भने त्यो विषयमा ऊ दक्ष नै छ भन्न त सकिँदैन, किनभने त्यो उसले पढेको कुरोलाई मात्रै त्यति यदि उसले चाहिँ 20वटा क्वेसनमा 18वटा क्वेसन पढेको आइदियो भनेदेखिलाई त्यो हुने हो होइन। त्योभन्दा अरू पनि जान्ने कुरो त रहन्छ नि त धेरै कुरा। तसर्थ व्यावहारिकतालाई अगाडि नानीहरूलाई चाहिँ व्यावहारिक शिक्षामा अगाडि बढाउँ भन्ने तर्जुमा रहन्छ। र यो सँगसँगै चाहिँ हामीले एउटा जुन छ विद्यालयको माहौल कस्तो बनाउने त भन्ने कुरोहरूमा पनि आज म त्यही कुरा गर्ने पक्षमा थिएँ हजुरहरूसँग। रह्यो त अर्को जुन छ व्यवस्थापन के के हुनुपर्छ भन्ने कुरो हो। एउटा भनेको क्यान्टिन व्यवस्थापनलाई अत्यन्तै हेर्नुपर्ने रहन्छ। त्यसमा चाहिँ हाम्रो नानीहरूले खाने खाना कतिको हाइजेनिक छ कि छैन, बन्दैछ कि छैन, त्यसमा रह्यो। अर्को कुरो जुन छ नानीहरू विशेष त मसिना क्लासका नानीहरूले खाजा कुन रूपमा खाँदैछन्, तपाईँको क्यान्टिनको व्यवस्थापन भनेको यो कुरो पनि बुझ्नुहोस् कि नानीहरूले पाउने उचित एउटा रकम तिरिसकेपछि कति एमाउन्ट कति क्वान्टिटीमा पाउँदैछ त भन्ने कुरो हो। नानीहरूले 5को पनि खाना पाउनु पऱ्यो, 5 रुपिसको पनि खाना पाउनु पऱ्यो, 10 रुपिसको पनि खाना पाउनु पऱ्यो, 15 रुपिसको पनि खाना पाउनु पऱ्यो, कुनैलाई 20 कुनैलाई 30को पनि खाला उसले। र दैनिक रूपमा सेड्युल चेन्ज हुनुपर्छ होइन। त्यसमा चाहिँ विभिन्न जुन छ न्युट्रियस फुड अर्थात् त्यसमा हाइजेनिक फुडहरूको कम्बिनेसन हुन जरुरी छ। ब्यालेन्स डाइट पनि रहन्छ त्यसमा। त्यसले हामीलाई डाइरेक्ट एउटा स्वास्थ्यसँग चाहिँ होइन रिलेट भएको हुँदाखेरि त्यो कुरोलाई हामीले जोड्न मिल्छ। किनभने स्वस्थ भएन भने नानीहरूले उचित शिक्षा हासिल गर्न सक्दैनन्, त्यो एउटा हो हुन्छ। र अर्को भनेको जुन छ खेलकुदलाई पनि अलिकति फोकस गर्नु चाहिँ जरुरी छ होइन। पढाइलाई मात्रै नभएर खेल्ने एउटा टाइमलाई निश्चित गरिदिनुहोस् ताकि टिफिन टाइममा खेल्नलाई अलिकति जुन छ अन्य विभिन्न विद्यालयहरूमा टिफिनमै बढी मात्रामा खेल्ने, टिफिनलाई बढी दिने, टिफिन भनेको सीमित केरमा रहन्छ भने खानाको लागि दिएको नानीहरूलाई समय, बरु खेल्नका लागि पिरियडलाई मिनिमाइज गरेर चाहिँ तपाईँको खेलमै पनि लान सकिन्छ। अहिले जुन आएको छ शिक्षा नीति, खेलकुद टिचर एकजना चाहिँ गेम्स टिचर हुनुपर्ने, प्रत्येक विद्यालयमा एकजना भन्ने रहन्छ। डान्सको होइन, डान्सको प्रायले राखेका पनि देखिन्छन्, खेलकुदको पनि सम्भव होइन प्राय बोर्डिङ स्कुलले राखेको देखिन्छ, ती कुरोहरू रहे नै। र एउटा मैत्री वातावरण, अब वातावरण कसरी सिर्जना गर्ने त भन्ने कुरो हुन्छ त्यसमा चाहिँ। जस्तै हामीले देखेका छौँ इङ्ग्लिस इन्भाइरोमेन्ट रहनुपर्छ बोर्डिङ स्कुलमा भन्ने रहन्छ। र जुनै पनि अब तपाईँहरूको जुन छ गभर्मेन्ट स्कुलहरूमा चाहिँ अब त्यसमा ल्याङ्ग्वेजमा कुनै त्यस्तो छैन। तर हामीले देखेको चाहिँ के छ भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज बनाउने त हो, यो इन्टरनेसनल ल्याङ्ग्वेज हो, तर त्यो नबोलिकन तपाईँको नानीले अथवा अब स्टुडेन्टले चाहिँ नेपाली प्रयोग गरिरहेछ, नेपाली भाषा प्रयोग गरिरहेछ, केही कुरा उसले भन्न खोजिरहेछ भने हामीले दिने कि नदिने भन्ने कुरो क्वेसन मार्क पनि छ हो। हामीले नेपाली बोल्दा पनिसमेन्ट दिने पनि गरे होला सायदै। त्यसमा चाहिँ म के भन्छु भने भाषा हो, भाषा सिकाइको प्रक्रियामा जुनसुकै भाषाको पनि प्रयोग गर्न सकिन्छ ताकि त्यो भाषा नानीहरूको लागि सहज होस्। अझ भन्छौँ हामीले प्राइमेरी लेभलसम्म त मातृभाषामा दिनुपर्ने हुन्छ होइन। त्यो मातृभाषा हाम्रो लागि प्रायले नेपाली बोल्ने गरेको छ र नेपालीमा पनि हामीले बुझाउन सकिन्छ र सक्नु पर्दछ ताकि हामीले नानीहरूलाई चाहिँ अब्बल बनाउने हो। भाषामा त छँदैछ, हुन त नानीहरूले इङ्ग्लिस इन्भाइरोमेन्टमा जुन हुर्केको नानीहरूको हामीले अलिकति जुन छ हाम्रो एजमा भन्दा हाम्रो जुन छ नेक्स्ट जेनेरेसनमा अलिकति राम्रै टङ भएर आउँछ। सानै नानीदेखि, सानै उमेरदेखि चाहिँ नानीहरूले चाहिँ जुन छ भाषा सिक्दै गयो भने हाम्रो उच्चारण र नानीहरूको उच्चारणमा अलिकति नानीहरूको उच्चारण अलिकति राम्रो भएर जान्छ, त्यो त स्वाभाविक कुरा रहन्छ। तथापि है इङ्ग्लिस बोल्नै पर्छ भनेर जुन कम्पल्सन गरिएको छ त्यसमा म विरोधी त होइन, होइन। इङ्ग्लिस बोल्दाखेरि केही मात्रामा चाहिँ नानीहरूलाई चाहिँ इङ्ग्लिसको टोन बनाउनलाई र त्यसको मिनिङ फाइन्ड आउट गर्नलाई चाहिँ केही सहज पर्ला, तथापि त्यसले व्यावहारिकतासँग जोडिँदैन। त्यो चाहिँ मैले भन्दैछु आज। जुन छ व्यावहारिक रूपमा हामीले जाने हो भने नानीहरूले बुझ्ने हो। सबभन्दा त नानीहरूलाई बुझ्नु जरुरी छ, उसलाई दिमागमा पर्नु जरुरी छ र सिस्टम बुझ्नु जरुरी छ, होइन। जुन छ बोर्डिङ स्कुलहरूमा त नेपाली भाषा लगभग एउटा पिरियड मात्रै पढाइ हुन्छ र नेपाली बोल्ने भनेको एउटा पिरियड दिएको हुन्छ। तर तपाईँको स्कुल टाइममा जुन छ 10 to 4 भन्दा बाहेक अरू सबै नेपाली नै हुन्छ, होइन। 10 to 4 मा जति इङ्ग्लिस बोल्न लाए पनि नानीले आफ्नो मनमा लागेको कुरोहरू अलिकति घुमाई घुमाएर भन्न सक्दैन इङ्ग्लिसमा। यदि त्यो अवस्थाहरू आए, अर्थात् साना नानीहरूमा चाहिँ कतिपय कुरोहरू चाहिँ उसलाई मनमा लागिरहेछ, आज म ऊ बिरामी छ, कुनै समस्या छ, उसले समस्या चाहिँ इङ्ग्लिसमा भन्नै नसक्ने अवस्थाहरू पनि छन् नि त। त्यो कुराले गर्दाखेरि कतिपय कुरोहरू सेयर भएर नरहेको अवस्थाहरू हुन सक्छन्, नानीहरूको समस्या हामीले बुझि नरहेको हुन सक्छौँ। त्यो अवस्थामा पनि हामीले केही फ्लेक्सिबिलिटी अपनाउनु पर्ने अवस्थाहरू देखिन्छ कि उसले कम्तीमा त्यो अवस्था तपाईँले क्रिएट गर्नुभएको छ, इन्भाइरोमेन्ट जुन छ इङ्ग्लिस स्पिकिङ जोन जुन गर्नुभएको छ भने पनि यति कुरालाई छुट दिनुहोस् कि उसले चाहिँ कुनै पनि टिचरलाई अर्थात् क्लास मोनिटरलाई चाहिँ तपाईँको पर्मिसन मागिसकेपछि उसले कम्तीमा पर्मिसन मागेर चाहिँ नेपालीमा पनि केही कुरोहरू राख्न दिनुहोला। त्यसले गर्दाखेरि केही चाहिँ तपाईँको पोजिटिभ होइन परिवर्तन नै हुन्छ सायद लाग्छ मलाई। नानीहरूको भित्री कुरोहरू तपाईँले बुझ्ने मौका पाउनुहुन्छ र त्यो अनुसारमा तपाईँले ट्रिट गर्न सक्नुहुन्छ। इन्डिभिजुअली फरक पर्छ ट्रिटमेन्ट नानीहरूमा। जस्तै पनिसमेन्टको कुरा पनि त्यही रहन्छ, कतिलाई यही मजासँगले उसलाई बुझाइ बुझाइ फकाइ फकाइ चाहिँ कुनै कुराहरूमा चाहिँ प्रतिबन्धित गर्न सकिन्छ, होइन, नचाहिँदो कुरोहरूमा भए, होइन, उसको आदत बानी व्यवहारलाई पनि परिवर्तन गर्न सकिन्छ। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। विशेष त हामी प्यारेन्ट्स पनि हौँ र हामी शिक्षक पनि हौँ, होइन, र तपाईँ प्यारेन्ट्स पनि हुनुहुन्छ र शिक्षक पनि हुनुहुन्छ। यो कुरोलाई हामीले बुझ्नु जरुरी छ। यदि कुनै पनि कुरोलाई हामीले सल्लाह दिँदै नानीहरूले चाहिँ त्यसलाई अबे गर्छन्, होइन, मनन गरेर चाहिँ अगाडि बढ्छ भने त्यसलाई त्यो आधारमा चलाउनु पर्ने हुन्छ। र कुनै नानीलाई चाहिँ अवश्य पनि अलिकति डर देखाएन भने हुँदैन, डर त हुन जरुरी छ। र त्यो जुन छ डर भनेको चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो रहे, होइन, डर कसरी देखाउने भन्ने कुरो पनि रहे। अब जो नानीले चाहिँ पहिले तपाईँको फ्यामिलीमै त्यही वातावरण पाएर हुर्किरहेको छ, तपाईँले चाहिँ पनिसमेन्ट दिइरहनु भएको छ, कुनै पनि कुरा गर्दाखेरि तपाईँले ठुलो स्वरमा कराएर उसलाई चाहिँ त्यो तरिकाको जुन छ होइन सिस्टम दिएर पठाउनु भएको छ भने अलिकति उसलाई केही डर पनि देखाउनु जरुरी छ। तर ताकि त्यो डर देखाएर चाहिँ फेरि नानीले भोलिदेखि त्यो पक्षलाई चाहिँ उसले टचै नगर्ने अवस्था पनि आइपुग्न सक्छ। यो कुरोलाई पनि हामीले केयर गरेर जानु आवश्यक छ। र अर्को पोइन्ट नेक्स्ट पोइन्टमा रह्यो, हामीले पनिसमेन्टको त कुरा गऱ्यौँ। यसमा चाहिँ हामीले पनिसमेन्ट कति दिने र के गर्ने भन्ने कुरो रहे। यसमा चाहिँ नानीहरू एक एकमा प्रत्येकमा चाहिँ फरक तरिकाको सिस्टम हुन जरुरी छ कि ताकि सबैलाई लट्ठी भए लट्ठी होइन, सजेसन भए सजेसनले हुनेवाला छैन। एउटा नेपाली समाजको आधारमा हेर्ने भने जुनसुकै यहाँ मात्रै नभएर अरू कन्ट्रीहरूमा पनि त्यही कुरो रहन्छ। इन्डिभिजुअल हामीले केयरको आवश्यक पर्छ र सजेसनको आवश्यकता पर्दछ। यो कुरालाई हामीले अगाडि राख्न जरुरी छ, होइन, एउटा क्वालिटी एजुकेसन। र अर्को रहेको त शैक्षिक स्तरमा गुणस्तरमा चाहिँ तपाईँको अरू विभिन्न कुरोहरू रह्यो होला, है, त्यसलाई समायोजन गरेर जान सक्ने। इमान्दार भन्दा पनि इमान्दार त छँदैछ आफ्नो ठाउँमा नानीहरूलाई बनाउने, एउटा बुझ्ने, तर कस्तो बुझ्ने त पढाएको बुझ्ने त्यो होइन, भावना बुझ्ने खालको नानीहरू बनाउन आवश्यक छ, ताकि एउटा विद्यालय परिवारको भावना र अर्को भनेको के त भन्दाखेरि तपाईँको परिवारको भावना, एउटा तपाईँको अभिभावक बुवा मम्मीहरूप्रतिको जुन छ पोजिटिभ एटिच्युड एन्ड थिङ्किङ भनौँ न, होइन, त्योसँग चाहिँ रिलेट्स रहन्छ। जुन छ उनीहरूलाई चाहिँ पोजिटिभ तरिकाले सोच्ने वातावरण प्रदान गर्न सक्नु पऱ्यो हामीले, ताकि भविष्यमा पनि हामीलाई सहज पर्न जान्छ। त्यसले गर्दाखेरि, होइन, सहज वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। जुन बेला हामीले चाहिँ अत्यन्तै नानीहरूले चाहिँ सजेसन दिनुपर्ने अवस्था, सल्लाह सुझाव दिनुपर्ने अवस्थाहरूमा पनि यो कुरोले हामीलाई काम दिनेछ। पछि पनि नानीलाई कुनै बेला चाहिँ अब प्यारेन्टिङको आवश्यकता सानोमा चाहिँ मेटर्नल केयरहरू परे, होइन, ठुलामा चाहिँ अब जुन चाहिँ टिनेजमा पुगिसकेपछि नानीलाई विभिन्न कुरोहरू हामीले साथी सोसरा भएर पनि केही कुरोहरू हामीले सेयर गर्ने, अर्थात् चाहिँ मनमा लागेको कुरोहरू चाहिँ प्रस्फुटन गर्न सक्ने खालको चाहिँ हामीले नानीहरूलाई बनाउनुपर्छ। र हामीले पनि कुनै पनि अप्ठ्यारो नमानिकन चाहिँ नानीहरूलाई सेयर गर्न सक्ने खालको वातावरणहरू हामीले सिर्जना गर्नु सक्छौँ। त्यसो हुँदाखेरि त्यसले प्रभाव पार्दछ भन्ने कुरो हुन्छ नि। र जुन छ आजको कुरोहरू लगभग लगभग यस्तै यस्तै रहे। विशेष त यसमा भनेको मिटिङ हाम्रो जरुरी छ। मिटिङमा 100% तपाईँ प्यारेन्ट्सहरू सहभागी भइदिनुहोस्। त्यस पश्चातका जुन छ विद्यालयले जुन कुरामा अगाडि बढाइरहेको छन्, बढाइरहनु भएको छ, जुन छ टिचर प्लस अब स्टुडेन्टलाई चाहिँ त्यो तरिकाले एउटा कोअर्डिनेसन गरिकन चाहिँ म्यानेजमेन्ट कमिटीले कसरी चलाइरहेको छ, त्यो कुरोहरूको चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी हुन जरुरी छ। र बिचमा यदि तपाईँ आफै विद्यालयले चाहिँ प्यारेन्टिङको एउटा प्यारेन्ट्सहरूले सम्पूर्ण कुरो स्कुलको एक्टिभिटिजको बारेमा जानकार हुन र बुझ्न जरुरी छ। त्यो कुरोहरूबाट तपाईँहरू पछि नपर्नुहोला, ताकि त्यसले भोलिको दिनहरूमा नानीहरूको इम्प्रुभमेन्टमा काम दिने गर्दछ है। र आजलाई विशेष त म यही कुराहरूलाई फोकस गर्दै आजको जुन छ यो बसाइलाई मैले बिट मार्ने क्रममा गइरहेको छु। र अन्त्यमा जुन आजको जुन छ यो सन्दर्भमा मैले जे कुरा तपाईँहरूलाई भनिरहेको छु, त्यो कुरालाई तपाईँहरूले कसरी मनन गर्नुभयो, एकचोटि तपाईँहरूले मलाई कमेन्ट्स गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा गएर, होइन। र यदि सेयर गर्नुभयो भने अझ राम्रो, होइन। यसमा चाहिँ अरूले पनि हेर्दा केही कुरोहरूको चाहिँ उहाँहरूले पनि केही चिन्तन मनन गर्नुहुन्छ र केही कुरा लेखिदिनुहुन्छ भने त्यसलाई पनि म आगामी दिनहरूमा फेरि सुधार गरेर लैजाने क्रममा छु। र आज यति भन्दै म हजुरहरूबाट बिदा माग्छु। Thank you.